चालु आर्थिक वर्षको बजेटको 263 नम्बर बुँदामा विपद व्यवस्थापन सम्बन्धी कार्यलाई प्राथमिकता दिने, विपद उद्धार तथा राहतको क्षेत्रमा नागरिकको क्षमता अभिवृद्धि गर्ने कार्यक्रम राखिएको थियो। यी सबै काम गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले 3 करोड बजेट पाएको थियो। प्राधिकरणले विपदपछिको पुनर्निर्माणका लागि 1 खर्ब 2 अर्ब बजेट माग गरेकोमा सरकारले भने आगामी आर्थिक वर्षका लागि जम्मा 18 अर्ब 50 करोड छुट्याएको छ। विपद जोखिम न्यूनीकरण तथा प्रतिकार्यका लागि गत वर्ष जस्तै 3 करोड हाराहारी बजेट पर्छ, जबकि यस वर्ष गत वर्षको भन्दा बढी जोखिमको आकलन प्राधिकरणले गरेको छ। हाल विपद प्राधिकरणसँग 4 अर्ब 65 करोड मौजदात छ, तर यो रकम विपद जोखिम न्यूनीकरणका उपाय अवलम्बन गर्न पर्याप्त छैन।
हामीसँग अहिले मौजदात भनेको 4 अर्ब 65 करोड रुपियाँ चाहिँ रहेको पाइन्छ र त्यो हेर्दाखेरि त्यो चाहिँ अब सामान्य किसिमका विपदको सन्दर्भमा त्यसले चाहिँ समस्या नपार्ला, तर ठुलै प्रकारको डिजास्टर आयो भने फेरि चाहिँ त्यसलाई फेरि छुट्टै तरिकाले पनि हामी चाहिँ सम्बोधन गर्न सक्छौँ। र यद्यपि अहिले हामीले चाहिँ तपाईँको चाहिँ स्रोत साधनको दृष्टिकोणबाट हाम्रो एउटा कानुन पनि छ, जस्तो कि जिल्ला विपद व्यवस्थापन कोषमा निश्चित रकम चाहिँ मौजदात हुनुपर्छ। जस्तो कि हिमाली जिल्ला हो भने 15 लाख, पहाडी जिल्ला हो भने 20 लाख, तराईको जिल्ला हो भने 25 लाख चाहिँ मौजदात हुनुपर्छ। प्रदेशमा पनि राख्नुपर्छ मौजदात र स्थानीय तहमा पनि मौजदात राख्नुपर्छ। हाम्रो केन्द्रीय विपद व्यवस्थापन कोषमा त 50 करोड न्यूनतम मौजदात हुनुपर्छ, यद्यपि हामीसँग 1 अर्बभन्दा बढी रकम छ केन्द्रीय दैवी विपद उद्धार कोषमा छ। अब हाम्रो चाहिँ स्रोत साधनको दृष्टिकोणबाट, हामी पैसाको दृष्टिकोणबाट हामी चाहिँ अहिलेलाई चाहिँ ठिकै अवस्थामा छौँ, तर यतिले मात्रै नहुन सक्छ। भोलि चाहिँ हामीले जो केस लोड गरेका छौँ 20 लाख मान्छे प्रभावित हुन सक्छ, त्यसको पनि 10% हामीले प्रत्यक्ष रूपमा चाहिँ व्यवस्थित गर्न पर्ने हुनसक्छ।
प्राधिकरणले यस पटकको मनसुनबाट झन्डै 20 लाख मानिस प्रभावित हुने र यसको 10% अर्थात् 2 लाख जोखिममा पर्ने आकलन गरेको छ। यसका लागि सबैको समन्वय र सहकार्य आवश्यक छ। 2081 सालको मनसुनजन्य विपदबाट 495 जनाको मृत्यु भएको थियो। यस वर्ष पनि मनसुन सुरु भइसकेकाले स्थानीय तहका जनप्रतिनिधि र नागरिक मनसुनजन्य विपदबाट त्रसित छन्। पानी पर्न थालेदेखि नै अस्थायी आवासका लागि सार्वजनिक स्थल खाली गर्न थालिसकेका छन्। उनीहरूको प्रश्न छ, कतै प्रदेश र सङ्घले यस वर्ष पनि बेवास्ता गर्ने त होइन?
र यो बर्खामा फेरि हामी कतै यहाँ बस्न नसक्ने हो कि भन्ने चिन्ता त छ। तथापि हामीले त्यहाँका सामुदायिक भवनहरू, विद्यालयहरूमा एउटा सेल्टरको रूपमा बसोबास गर्ने वातावरणका लागि विपद प्रतिकार्य गर्ने, विपदमा काम गर्ने गरी हामीले तयारी गरिरहेका छौँ। स्थानीय सरकारले जुन द्रुत गतिमा काम गर्यो त्यो ढङ्गले सङ्घ र प्रदेशको त्यही स्तरको मद्दत पाएको भए यो प्रकृतिको समस्याहरूलाई, विपदलाई स्थानीय सरकारले सामना गर्न सक्छ।
विपदका सामग्रीहरू र केही मेन पावरहरू पनि अब नेपाली सेनाले पनि सहयोग गर्दै हुन्थ्यो भन्ने हाम्रो।
नेपालमा सरदरभन्दा 12 दिन अगावै मनसुन भित्रिसकेको छ, तर सरकारले मनसुनजन्य विपदबाट हुन सक्ने जोखिम न्यूनीकरणको ठोस पहल गरेको देखिँदैन। गत वर्ष मनसुनजन्य विपदपछि सरकारले प्रधानमन्त्री दैवी उद्धार कोष लगायतका कोषमा सहयोग गर्न आह्वान नै गरेको थियो। केही सहयोग पनि जुट्यो, तर यसपटक विपदको पूर्वानुमान हुँदा हुँदै पनि सरकारले यथेष्ट बजेट विनियोजन नगर्नु र पूर्वतयारी समेत नगर्नुले विपदलाई खेलाँचीकै रूपमा लिएको त होइन भन्ने प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ विकास आचार्य, काठमाडौँ।